अहिले चुनाव लागेका पनि छैन, अहिले चुनाव प्रचार गर्नु पर्या पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म धेरै कुरा देख्दै भोग्दै पचाउँदै आएको मान्छे हुँ। नारायणीमा थप पुलको विकास गर्न पर्दछ, थप पुलहरू राख्न पर्दछ। नारायणीको तटबन्ध त्यसलाई सम्पूर्ण रूपमा सुदृढ ढङ्गले सम्पन्न गर्नुपर्दछ निकट भविष्यमा। यी कुराहरूतर्फ सरकारको ध्यान गएको छ। यो जिल्ला बहुतै ऐतिहासिक जिल्ला छ। यहाँको इतिहास अहिलेको मात्रै होइन, यस ठाउँको इतिहास त्रेतायुगदेखिको छ। त्रेतायुगदेखिको यहाँको इतिहास छ, राम जन्मदेखिको इतिहास छ, त्यहाँदेखिको लामो इतिहास छ। र यो भूभाग, हाम्रो भूभाग वास्तवमा एउटा सभ्यताको सुरुवात भएको भूभाग हो। जनकपुर जस्ता ठाउँ, चतरा जस्ता ठाउँहरू, अरू विभिन्न ठाउँहरू, त्यसपछि द्वापर युगमा अरू विभिन्न ठाउँहरू, विभिन्न दार्शनिकहरूको यहाँ जन्म भएको थियो। र पछिल्लो समय 3000 वर्षभन्दा यताका कुरा मात्रै गर्ने हो भने स्वास्थ्य विज्ञानदेखि लिएर त्यो त धेरै पुरानो इतिहास छ हाम्रो। हामीले अहिले त्यसलाई अलिकति विकास गर्न सकिराखेका थिएनौँ, अहिले हामी ध्यान दिइरहेका छौँ। र अब त्यस क्षेत्रमा पनि हामी आयुर्वेद र हाम्रो परम्परागत उपचार पद्धति, हाम्रा जडीबुटी, हाम्रा औषधिहरूको, यिनीहरूको समेत विकास गरेर हामी लिएर जानेछौँ। विभिन्न हस्पिटलहरू यहाँ बनेका छन्, क्यान्सर हस्पिटल बनेको छ, अरू विभिन्न टिचिङ हस्पिटलहरू बनेका छन् र त्यसबाट विद्यार्थीहरू उत्पादन भइरहेका छन्। अब धेरै कुराहरू अझ नयाँ नयाँ कुराहरू यहाँका हस्पिटलहरूले गर्दैछन् भन्ने कुरा मैले थाहा पाएको छु। तसर्थ यस ठाउँलाई हामीले त्यसै गरी एउटा फराकिलोपनका साथ, फराकिलो मनका साथ यसलाई विकास गर्नुपर्छ। म धेरै कुरा देख्दै भोग्दै पचाउँदै आएको मान्छे हुँ। जे आउँछ मजाले पचाउँछ भने जस्तै छ, म त्यो सबै कुरा डाइजेस्ट गरिहाल्छु, केही छैन। तर अहिले चुनाव लागेका पनि छैन, अहिले चुनाव प्रचार गर्नु पर्या पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले। जे सहयोग मान्छेहरूले गर्ने गरेका थिए, देशहरूले गर्ने गरेका थिए, अहिले विभिन्न सहयोगहरू धरापमा परेको हामीले देखेका छौँ। अरूको भर पर्दा के हुँदो रहेछ, कतिवटा देशका अरूका बलमा लड्ने लडाइँ, अरूका बलमा गरिने विकास, यी सबै कुरा पनि हामीले देखेका छौँ, काम लाग्दैन। आफ्नो बलमा, आफ्नो राष्ट्रिय एकताका साथ एकजुट भएर हामीले अगाडि बढेर विकास गर्नुपर्छ। त्यसरी मात्रै हामी हाम्रो देशलाई सुदृढ गर्न सक्छौँ, एकताबद्ध गर्न सक्छौँ, हाम्रो राष्ट्रियतालाई मजबुत पार्न सक्छौँ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हाम्रो डेमोक्रेसीलाई मजबुत पार्न सक्छौँ। त्यसकारण यी सबै कुरालाई हामीले डेमोक्रेसीलाई मजबुत पार्ने, राष्ट्रियता बलियो बनाउने, सुशासन र विकासको गतिलाई अगाडि बढाउने कुरामा एकजुटताका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले त एसियन स्ट्यान्डर्डको भनेर हामीले बल्ल झन्डै 7 किलोमिटर, 6.8, 6.08 कति हो, यति मात्रै किलोमिटर एसियन स्ट्यान्डर्डमा एउटा बाटो पहिलो बनाएका छौँ। यस्तै बाटो पूर्व पश्चिम यो हाइवे एसियन स्ट्यान्डर्डमा पूर्वदेखि पश्चिमसम्म, काकरभिट्टादेखि गड्डा चौकीसम्म, गड्डा चौकीदेखि काकरभिट्टासम्म यो स्ट्यान्डर्डको बाटो हुनुपर्दछ, एसियन स्ट्यान्डर्ड। एउटा कुरा के भने यत्तिकै फराकिलो, यत्तिकै चौडा, यत्तिकै सुविधा सम्पन्न ग्रामीण क्षेत्रमा पनि बनाउनु पर्ने अथवा खाली क्षेत्रमा पनि बनाउनु पर्ने वा जङ्गल क्षेत्रमा पनि बनाउनु पर्ने भन्ने हुँदैन। यो सहरी क्षेत्र भएको हुनाले यो एउटा नमुना हो। योभन्दा अलिक साँगुराले पनि एसियन स्ट्यान्डर्ड हुन्छ जङ्गल क्षेत्रहरूमा र सहरी क्षेत्रभन्दा बाहेक। त्यसकारण हामीले सहरी क्षेत्रमा चौडा बाटाहरू बनाएका छौँ हाइवेलाई, अरू बाटाहरूलाई पनि, ताकि त्यो सहरका सवारीका चापहरूदेखि लिएर त्यो सबै कुरालाई ध्यानमा राखेर र जे होस् यसलाई हामी चौडा गर्दैछौँ 8 खण्डमा। अघि पनि मैले भने त्यो एसियन स्ट्यान्डर्डमै बनाउने सबै ठाउँलाई भनेर हामी 6 लेन, त वास्तवमा यो 8 लेन प्लस छ, यसमा फुटपाथ पनि छ यति चौडा। र यस्तो बाटोहरू सहरी क्षेत्रमा निर्माण गर्ने। र अर्को अघि मुख्यमन्त्रीजीले राख्नुभयो कि फेरि बनाउँदै भत्काउँदै भत्काउँदै बनाउँदै बनाउँदै भत्काउँदै एउटा नाउँमा भत्कायो फेरि बनायो, यसो नगरौँ। कुनै चिजको निर्माण सम्पूर्ण रूपमा ढल पनि एकैचोटि, अरू पाइपलाइनहरू छ, खानेपानीको छ, केही छ भने, बिजुली अथवा टेलिफोनका केही पनि छ भने पहिले बाटो निर्माण हुनभन्दा अगाडि गर्नुपर्छ। र यति स्ट्यान्डर्डको बाटो बनाइसकेपछि फेरि गैँती लिएर बिचमा ट्वाङ्राङ ट्वाङ्राङ खन्ने खालका कामहरू चाहिँ गर्नु हुँदैन। त्यसका लागि पहिले नै समग्र डिजाइनिङभित्र सर्भिस लेन, अरू चिजहरू सबै कुराको अहिले हामीले त्यसका प्रबन्धहरू गरेका छौँ। त्यसरी नै अगाडि बढाउनुपर्छ। यो स्ट्यान्डर्डमा सडक बनेको छ, म खुसी व्यक्त गर्न चाहन्छु।